मेरो बुहारी राम्रो हुने, मेरो श्रीमती राम्रो हुने, यी संसारका माया जालमा फसेर बसेका छौँ। तपाईँ कुन ठाउँमा बसेर के सोच्दै हुनुहुन्छ त्यो तपाईँमाथि भर पर्छ। यदि तपाईँहरूले बसेर सद्भावनाहरू सत्सङ्गत गरेर सत्य कार्यमा लाग्नुभयो भने त्यहाँ कहिले पनि तपाईँलाई कुनै पनि व्यक्ति नराम्रो लाग्दैन। ऊ जहिले पनि राम्रो देखिन्छ तपाईँको लागि, उसले जहिले पनि राम्रो तपाईँप्रति व्यवहार गर्छ। तर तपाईँले कुदृष्टिसँग उसलाई हेर्नुभयो भने, उसलाई तपाईँले नराम्रो विचारले नराम्रो मनले उसलाई सोच्नुभयो भने उसले पनि तपाईँलाई त्यही भावनाले त्यही आँखाले तपाईँलाई पनि हेर्छ। त्यसैले मैले तपाईँहरूलाई भन्न चाहन्छु, एउटा सानो कथा मैले सुनेको थिएँ सानोमा, त्यो मैले तपाईँलाई सुनाउन चाहन्छु। एकजना गुरुले दुईजना आफ्ना शिष्यलाई दुईटा टोकरीमा फुलको गुच्छाहरू राखेर, बाबु यो तिमीहरू गएर त्यो गाउँमा जो सबैभन्दा पहिले तिमीलाई देख्ने बित्तिकै हाँस्छ त्यसलाई यो फुल दिनु भनेर पठाएको रहेछ। एउटाले पुरै गाउँ डुल्यो, उसले एउटा पनि फुल कसैलाई पनि दिन सकेन। किन भन्दाखेरि त्यो गाउँमा त कुनै पनि व्यक्ति नहाँस्ने रहेछ, सबैको अनुहार चाहिँ नि मुर्झाएको, कसैले पनि चाहिँ नि हाँस्न नजान्ने। ऊ डुले डुले दिनभरि डुल्यो, उसले एउटा फुल पनि कसैलाई दिन सकेन। तर त्यही गाउँमा अर्को जुन शिष्य थियो त्यसले त्यही उसले बराबर नै अर्को टोकरीमा फुल लिएर गएको थियो, उसको फुल रित्तिएर आएछ। अनि एउटाको फुल चाहिँ नि जेकोटे आएछ, एउटाको रित्ती छ। के भयो कसो भयो? पहिलोसँग सोधेछ, के भयो बाबु? म त्यो गाउँमा डुलेँ, कोही पनि हाँस्दैन, सबै मुर्झाएको छ, सबैको अनुहार च्याउरो परेको छ, त्यो गाउँमा त कोही पनि नहाँस्ने रहेछ भनेर उत्तर दिएछ।